हरि ओम नमो भगवते वासुदेवाय। राधा कृष्ण भगवान को जय। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। यहाँहरू सबैलाई राधेश्यामको नमन। आज हामी माघ शुक्लको एकादशीको पावन व्रत कथा श्रवण गर्न लागिरहेका छौँ, जो षष्ठो अध्याय अन्तर्गत पर्छ। अथ माघ शुक्ल एकादशी कथा। युधिष्ठिर उवाच। युधिष्ठिरले भगवानलाई प्रश्न सोध्नुहुन्छ। विशेष गरी भगवानले पाण्डवहरू वनवास अज्ञातवास रहेको समयमा उनीहरूलाई एकादशी कहिले पर्छ भनेर सजग गराउनुहुन्छ गएर, र महिमा बताइबक्सिन्छ र उनीहरूको पुण्य बचाइबक्सिन्छ, पुण्य लाभ पनि प्राप्त गराइबक्सिन्छ। किनभने भगवान यति कृपालु हुनुहुन्छ आफ्ना भक्तहरूलाई, अनभिज्ञ छन् यिनीहरू, जङ्गलमा छन्, यिनीहरूले थाहा पाए पाएनन् भनेर सम्झाउने हिसाबले पनि कहिलेकाहीँ दर्शन दिनुहुन्थ्यो लुकीछिपी उहाँको कृपाले। आज संजोगले उहाँ युधिष्ठिरले सोध्नुहुन्छ भगवानलाई, साधु कृष्ण त्वया प्रोक्ता आदिदेव जगत्पते स्वेदजा अण्डजाश्चैव उद्भिजाश्च जरायुजाः। युधिष्ठिरले भन्नुभयो, हे आदिदेव, हे जगतका पति श्रीकृष्ण, हजुरले बहुतै राम्रो उपदेश दिइबक्स्यो। साधु कृष्ण तया प्रोक्ता, अब हजुर नै हुनुहुन्छ यसको जगतको उत्पत्तिको कारण। सम्पूर्ण प्राणीहरूलाई हजुरले नै सृष्टि गर्नुपर्छ। जस्तै स्वेदज यानि पसिनाबाट उत्पन्न हुने जीवहरू, अण्डज अन्डाबाट उत्पन्न हुने, उद्भिज भनेको धरतीबाट उम्रने र जरायुज भनेको गर्भावस्थामा बसेर प्रकट हुने चारै प्रकारका प्राणीहरू जगतमा छन्। ती चारै प्रकारका प्राणीहरूको उत्पन्न गर्ने, नगर्ने, पाल्ने, नास्ने हजुर नै हुनुहुन्छ। तेषां कर्ता विकर्ता च पालकः क्षयकारकः हजुर नै हुनुहुन्छ। त्यस कारणले माघस्य कृष्ण पक्षे तु षट्तिला कथिता त्वया, हजुरले कृष्ण पक्षमा रहेको अस्तिको पक्षको एकादशीको पनि भलिभाँति हामीलाई बताइबक्सेको थियो। अब माघ शुक्लमा जो एकादशी हुन्छन्, कृपा गरेर त्यसको बारेमा पनि कहिबक्स्यो। शुक्ले च एकादशी या च कथयस्व प्रसादत, किम नाम को विधिस्तस्य को देवस्तत्र पूज्यते। त्यसको विधि के हुन्छ, के नाम हुन्छ र कुन देवतालाई इष्ट मानेर पूजा गर्नुपर्छ भनेर जब प्रश्न सोध्नुहुन्छ तब भगवान श्रीकृष्ण बताउनुहुन्छ। श्री भगवान उवाच, हे राजेन्द्र, कथयिष्यामि, म भन्नेछु। जया नाम्नीति, जया नामले विख्यात यो एकादशीको महिमा, यसको बारेमा म भन्छु। सम्पूर्ण पापहरूलाई हरण गर्ने, सर्व पाप हरा परा, परम छ, ठुलो छ र सम्पूर्ण पापहरूलाई हरण गर्छ। यसको बारेमा म भन्छु, सुन। पवित्रा पापहन्त्री च पिशाचत्व विनाशिनी नैव तस्य व्रते चीर्णे प्रेतत्वं जायते नृणाम। पिशाच योनिमा प्राप्त भएको छ भने पनि कोही यसको व्रतको पालन गर्नाले त्यो कल्याण गर्नेवाला हुन्छ। पिशाच हुनुपर्ने श्राप आदिबाट पनि ऊ मुक्त छुटाउनेवाला हुन्छ। यसको व्रत गर्ने व्यक्ति मनुष्य प्रेत हुँदैन। प्रेतत्वं जायते नृणाम। नातः परतरा क्वचित् पापग्नि मोक्षदायिनी एतस्मात् कारणात् राजन कर्तव्यं प्रयत्नत। त्यस कारणले एकादशीको व्रत प्रयत्नपूर्वक कर्तव्य सम्झेर पालन गर्नुपर्छ। हे राजशार्दुल, राजाहरूमा सिंह जस्ता युधिष्ठिर भनेर सम्बोधन गर्नुहुन्छ भगवानले। यो कल्याणकारी पौराणिक कथा छ एउटा, तिमी सुन। श्रूयतां राजशार्दूल कथां पौराणिकीं शुभां पंकजे च पुराणेस्या महिमा कथितो मया। यस एकादशीको महिमा मैले पद्म पुराणमा बेली विस्तार लाएर बताएको छु। कुनै समयमा स्वर्गलोकमा इन्द्र राज्य गर्दथे। एक समयको कथा हो, सुन। इन्द्र स्वर्गलोकमा इन्द्रको एउटा प्रसङ्ग छ। देवताहरू त्यस मनोरम अति सुन्दर स्वर्गमा सुखपूर्वक रहन्थे। त्यस स्वर्गमा देवताहरू अमृत पिएर मस्त थिए। अप्सराहरू पनि सेवा गरिरहन्थे। त्यहाँ पारिजातले शोभायमान नन्दन नामको बगैँचा थियो। नन्दनम तु वनम तत्र पारिजात प्रशोभितम। स्वर्गमा नन्दन वन छ, जहाँ अत्यन्तै दिव्य सुगन्धित पुष्पहरू, पारिजात आदि पुष्पहरू त्यहाँ विद्यमान हुन्छन्। अत्यन्तै सुन्दर बगैँचा छ। रमयन्ती रमन्त्यत्र अप्सरोभिर्दिवौकस एकदा रममाणोऽसौ देवेन्द्र स्वेच्छया नृप। जहाँ अप्सराहरूका साथमा देवताहरू पनि विहार गर्ने, रमाउने, पार्कमा घुम्ने गर्थे। हे राजन, यस्तैमा एक दिन इन्द्र आफ्नो इच्छापूर्वक स्वेच्छाले रममाणोऽसौ, रममाण घुम्न आएका रहेछन्। विहार गर्न गरिरहेका बेलामा हर्षपूर्वक उनले 50 करोड नायिका अप्सराहरूलाई नचाएछन्। बाफ रे बाफ। त्यस नाचमा गन्धर्वहरू नाना तरहले गाउँथे। त्यस नाच गानमा गन्धर्व पुष्पदन्तक चित्रसेन अनि त्यहीँ नै चित्रसेनका छोराहरू, त्यस्तै मालिनी नामकी चित्रसेनकी पत्नी पनि थिइन्। मालिनीबाटै पैदा भएका पुष्पवान नाम गरेको पुष्पदन्तको माल्यवान नामको छोरो पनि थियो। गन्धर्वहरू पुष्पवान गन्धर्वकी पुष्पवती नामकी छोरी माल्यवानमा अत्यन्त मोहित भई र माल्यवानका कामका तीखा बाणले त्यो पुष्पवती प्रहार भएकी थिए, घोचिएकी थिए। अनि त्यसका आशयपूर्वकका कटाक्षले माल्यवान पनि वशीभूत भए। यिनीहरूको प्रेम भएछ। हे राजन, रूप सुन्दरताले सम्पन्न भएकी उस नारीको रूपको बारेमा सुन, तिमी कस्ती थिए म तिमीलाई बताउँछु। बाहु तस्यास्तु कामेन कण्ठपाशौ कृताचिव चन्द्र वदनं तस्या नयने समणायते। कण्ठपाशौ कामेन कण्ठपाशौ कृताविवि चन्द्रवद वदनं तस्या। तिनको कस्तो थियो अरे, बाहुहरू मानौँ कामदेवले अँगालो मार्न नै बनाएका हुन्। त्यसको मुखमण्डल निष्कलङ्क पूर्ण चन्द्र जस्तै थियो। त्यो दाग छ नि चन्द्रमा, त्यो दागलाई हटाएर हेर्दाखेरि कस्तो देखिन्छ चन्द्रमा, त्यस्तै त्यसको मुख थियो। त्यसका दुवै आँखा कानलाई छोलान जस्ता लामा थिए, आँखा लामा लामा गरेका थिए। हे राजन, उसका कान सुशोभित थिए कुण्डलले। कर्णौ तु शोभितौ तस्या कुण्डलाभ्याम नृपोत्तम। हे राजा, यस्ता कुण्डल लगाएर कान शोभित भएका थिए। दिव्य राम्रा गहनाले शोभिएको उसको घाँटी शङ्खको समान थियो। कम्बु ग्रीवायुता चैव दिव्याभरण भूषिता पीनोन्नतौ कुचौ तस्या मुष्टिमात्रं समध्यमम्। उनका उठेका दुवै स्तन थिए। कम्मर अत्यन्त पातलो मुठी मात्रको थियो अरे। नितम्बौ विपुलौ तस्या विस्तीर्ण जघनस्थलं चरणौ शोभमानौ तौ रक्तोत्पल समुद्यति। नितम्ब पनि ठुल्ठुला, जाङ पनि मोटा मोटा, उसको दुवै पैताला रातो कमल पुष्पको पत्र झन् शोभायमान थिए। कम्मर मुठीभरिको मात्रै थियो। यस्ती पुष्पवतीलाई देखेर माल्यवान पनि अत्यन्त मोहित हुँदो भयो। इन्द्रलाई प्रसन्न पार्न नाच्नका लागि ती दुवै सामु आए र अप्सरा समूहका साथमा त्यहाँ दुवै गाउन थाले। गन्धर्वका छोरासँग त्यसरी लभ पर्यो, प्रेम भयो। शुद्ध गानम न गायताम चित्त भ्रम समान्वितौ। अब गाउँदा गाउँदै यसो हेर्दा हेर्दै भुलिएर शब्दहरू पनि लटरपटर चनामटर भएछ, अनि ताल पनि खुस्केछ गाउँदाखेरि, बेसुरा पनि भएछ। त्यो उतापट्टि ध्यान गएको हुनाले, एकअर्कामा मोहित भएको हुनाले। अनि त्यहाँ इन्द्रले त्यो दुवैको मन मिलेको जानेर यिनीहरू यसरी भुलिएका रहेछन्, यसरी गरेर यिनीहरूले ताल बिताएछन्, यिनीहरूले ताल सुर हराएछन् भनेर रिसाए। अपमान जस्तो मेरो गर्यौ तिमीहरूले भनेर क्रोधित भएर ती दुवैलाई श्राप दिँदै यो कुरा भने इन्द्रले, पापमा रत भएका हे मूर्ख हो, मेरो आज्ञा भङ्ग गर्ने तिमी दुवैलाई धिक्कार छ। दम्पतिको रूपमा तिमी दुवै पिशाच हो, मृत्युलोकमा गएर आफ्नो पाप कर्मको फल भोग। यस्ता प्रकारले श्राप पाएपछि ती दुखित मनमा खिन्न माने। हिमवन्त मनुप्राप्ता इन्द्र शाप विमोहितौ, इन्द्रको श्रापले लट्टिएका ती दुवैजना हिमालय पर्वतमा गएर पिशाचमा प्राप्त छँदा कठिन दुःख पाए। मन पिरिएका ती दुवैले त्यहाँ ठुलो दुःख पाए। श्रापले लट्ठिएका ती दुवैले गन्ध रस स्पर्श पनि जान्दैनथिए। प्राणै लेला जस्तो छटपटले छटपटाएका ती दुवैले आफ्ना त्यस कर्मले पीडित भएका हुँदा अर्थात् अति दुःख पाएका हुँदा निद्रा पनि सुखले पाएनन्, निदाउन पनि सकेनन्। तब त्यहाँ परस्परमा कुराकानी गर्दै पहाडका खोल्सा खाल्सीहरूमा भट्किन थाले। त्यहाँ ती दुवै बिचरा तुषारको प्रभावले उत्पन्न भएको जाडोले आदि हिमपातले आदि कठाङ्ग्रिएर बडा पीडित भए। शरीरभरि काँडा उम्रेका ती दुवैले दाँत किटकिटाउँदै थुचुक्क बसे र जाडोले थुर्र काँपिरहेको पिशाचले त्यो पिशाचिनी आफ्नो स्त्रीलाई भन्न थाल्यो, पीड्यमानौ तु शीतेन तुषार प्रभवेण तौ दन्तघर्षं प्रकुर्वाणौ रोमाञ्चित वपुर्धरौ ऊचे पिशाच सीतार्थ स्वपत्नीं ताम पिशाचिकान्। यसरी जाडोले काँडा उम्रियो र उसले के भनौँ आपसमा वेदना पोख्न थाल्यो। यो अत्यन्त दुःखदायक कुन पाप हामीले गरेका रहेछौँ जुन आफ्ना दुष्कृत कर्मले पिशाच हुनु पर्यो। यो निन्दित पिशाचपनलाई म घोर नरक ठान्दछु भन्छ। येन प्राप्तं पिशाचत्वं स्वेन दुष्कृत कर्मणा नरकम दारुणं मन्ये पिशाचत्वं च गर्हितं तस्मात् सर्व प्रयत्नेन पापं नैव समाचरे। त्यसकारण कस्तै गरे पनि यस्तो पाप कसैले नगरोस्। यस्ता प्रकारको चिन्ता गर्दा ती त्यहाँ दुःखले दुब्लाउँदै रहिरहेका थिए। यस्तैमा दैव संयोगले ती दुवैको सामु माघ शुक्ल एकादशी आयो। दैव योगात् तयो प्राप्ता माघैस्यैकादशी सीता। समयको प्रभावले गर्दा त्यो दिन आइपुग्यो। जया भन्ने नामले विख्यात प्रसिद्ध अनि तीर्थहरूमा उत्तम तिथि हो यो। त्यो तिथि प्राप्त भएको त्यस दिन ती दुवै भोक भोकै रहे संयोगले। हे नृपति, हे युधिष्ठिर भनेर सम्बोधन गर्नुहुन्छ। आशाते तत्र नृपते जलपान विवर्जितौ। उनीहरूले जलपान पनि पाएनन् त्यो दिन। त्यस दिन त्यहाँ पानी पनि नपाइरहेका थिए संयोगवश। न त त्यस दिन तिनीहरूले कुनै खानपान पनि पाए, केही पनि पाएनन्। त्यस कारणले संयोगले उनीहरूले त्यहाँ नपाउनु, यतापट्टि समयको चक्रले एकादशी, शुक्ल एकादशी हुनु। अब उनीहरू त्यहाँ अश्वत्थस्य समीपे तु पतितौ दुःख संयुतौ। त्यस दिन पिपलको रुखमुनि दुःखपूर्वक पल्टेका थिए तिनीहरू। हे राजन, ती दुवै त्यहाँ त्यसै गरिरहेको रहेमा सूर्य अस्त भएछ। यानि दिनभरि उनीहरूले व्रत पालन गरे जस्तो भएछ। जाडोले थुरथुर पार्ने अघोर दुःखदायी रात पनि फेरि आयो। तब त्यहाँ उनीहरू जाडोले कठाङ्ग्रेर निन्द्रा पनि पाएनन्। त्यस कारणले जागराम पनि भएछ, निदाउन पनि सकेनन्, पेटमा भोक पनि छ, चिसो पनि छ, अत्यन्तै कठोर गरेर उनीहरूले त्यो दिन बिताए। यस्ता प्रकारले ती दुवै इन्द्रका श्रापले अत्यन्त पीडित भए र दुःखै दुःखमा बित्यो। उनीहरूले प्रायश्चित पनि गरे, यस्तो कसैलाई नपरोस्, हामीले कुन पाप गरेका छौँ, यस्तो कसैलाई नपरोस् भनेर उनीहरू दुःखमा अनेक नाम बहानाले उनी हरिको नाम स्मरण हुन्छ। हे हाय भन्छ नि, त्यतिखेर पनि उसैलाई सम्झेको हुन्छ। भलै उनीहरूले नाम नजानुन्, तर कस्तो यो पिर परेको, के गर्नु खै, हे अहिले त हे भगवान् भन्ने चलन छ। हे भगवान् यस्तो कसैलाई नपरोस्, यस्तो दुःख, हे हरि हे प्रभु भन्ने चलन छ। त्यस्तै उनीहरूले त्यसै गरी बिताएको हुनाले कीर्तन पनि भएछ जागराममा। त्यस कारणले ती दुवैजना अत्यन्तै कष्टकर, रातभरि न निदाए न कुनै आनन्दले लिन सके। सँगै चाहिँ टाँसिएरै बसेका छन्, सुतेका छन्, चिप्किएरै बसेका छन्, तर पनि आनन्द लिन सकेनन्। त्यस कारणले यता पीडा मात्रै भइरहेको छ। परस्परेण संलग्नौ गात्रयोर भुजयोरपि, बाहु भुजाहरूले गात्र शरीरमा टाँसिए तापनि, अँगालो हालेर सुते तापनि न निन्द्रा न रतिम तत्र, तिनीहरूलाई रतिक्रिया पनि गरेनन्, निन्द्रा पनि लिन सकेनन् आफू पीडित भएका कारणले। त्यस कारणले दुईजना मिलेर कठोर तप गरेको जस्तो फल हुन जान्छ। उनीहरू अत्यन्तै पीडित भए। यस प्रकारले दुखित ती दुवैको तब त्यो रात दुःखै दुःखमा बित्यो। हे राजन, जया व्रत गर्ने र रातभर जागराम गर्ने ती दुवैको यस व्रतका प्रभावले यस्तो भएको थियो। त्यो त्यस्तै सुन भन्नुहुन्छ। कस्तो भएको थियो महाराज? हे राजन, ती दुईले गरेका जयाको व्रतले विष्णु भगवानको प्रतापले भोलिपल्ट द्वादशीको दिन लागेपछि ती दुवैको पिशाचत्व छुट्यो। द्वादशी दिवसे प्राप्ते ताभ्याम चीडे जयाव्रते विष्णु प्रभावान् नृपते पिशाचत्वं तयोर्गतम। भगवान विष्णुको प्रभाव, विष्णुको प्रसन्न भए उनीहरू, व्रतको प्रभाव र विष्णुको कृपा भयो। अनि ती पुष्पवती र माल्यवान दुवै आफ्नो पहिलेकै जस्ता रूपका, पहिलेकै जस्ता माया प्रीति भएका र पहिले जस्तै गहना गुरियाले युक्त भएका हुँदा भए। अनि ती दुवै विमानमा चढेका अप्सराका समूहले सेविएका, त्यस्तै तुम्बुरु आदि गरिएका गन्धर्वले स्तुति गरिएर पहिलेकै जस्तै हावभाव कटाक्षले सहित भई रमाउने भए र सुन्दर स्वर्गमा गए र इन्द्रको अगाडि खुसी हुँदै प्रणाम गरेर अनि ढोगे। यस्ता प्रकारले ती दुवैलाई देखेर इन्द्र आश्चर्य माने, ओहो, तिमीहरूलाई त मैले पिसाब योनिमा श्राप हुने दिएको थिएँ, श्राप दिएको थिएँ, तिमीहरू कसरी हटायौ, त्यो कुरा बताओ।
म्याडम गुरुजी, हामीलाई पढाउन आउनु त। हामी सबको छोलाई।
त्यो कुरा बताओ भनेपछि मेरो श्रापको वशमा परेका अथवा मेरो श्राप भोगिरहेका तिमीहरूलाई कसले छुटायो? मलाई त आश्चर्य भयो त। माल्यवानले भन्यो, जया एकादशीको व्रतको प्रभावले तथा वासुदेवको कृपाले भनेर जयाको प्रभाव माल्यवानले भन्यो। मम शापवशं प्राप्तौ केन देवेन मोचितौ। माल्यवानुवाच वासुदेव प्रसादेन जयाया सुव्रतेन च पिशाचत्वं गतं स्वामिन् सत्यं भक्ति प्रसादत इति श्रुत्वा वचस्तस्य प्रत्युवाच सुरेश्वर। हे इन्द्र देव, यसरी यसरी जया नामको एकादशी व्रतको प्रभावले र वासुदेवको कृपाले यी दुवैमा अन्जानमा भए पनि हामीले गरेछौँ, त्यस्तो भएछ संजोगले भगवानको कृपाले, र त्यही प्रभावले त्यही प्रतापले हाम्रो पिशाच पनि छुट्यो। देवराज, हे स्वामिन, यो कुरा सत्य हो। त्यस माल्यवानको यस्तो कुरा सुनेर देवराजले प्रत्युत्तरमा के भने, पवित्रौ पावनौ जातौ वन्दनीयौ ममापि च हरिवासर कर्तारौ विष्णु भक्ति परायणौ। इन्द्रले भने, एकादशी व्रत गर्ने र विष्णुको भक्तिमा लागि परेका तिमी दुवै पवित्र भयौ र अरूलाई पनि पवित्र पार्ने तिमीहरू मेरो पनि पूजनीय भयो। अब तिमीहरू त्यस्तो कृपा पाएर आएछौ भगवानको, तिमीहरूलाई म सम्मानै गर्छु। जो जन हरिको भक्ति गर्दछन् त्यस्तै प्रकारले जो शिवको भक्तिमा रमाउँछन् ती मनुष्यहरूका वा कोही पनि हाम्रा पूजनीय हुने गर्छन् भनेर इन्द्रले भने। यसमा कुनै संशय छैन। हरिभक्ति रतः ये च शिवभक्ति रतस्तथा। शिवभक्तिमा रत हुनु र हरिभक्तिमा रत हुनु। हरिभक्ति रता ये च शिवभक्ति रतास्तथा अस्माकमपि ते मर्त्याः पूज्या वन्द्या न संशय। यसमा कुनै शङ्का छैन, सबैको वन्दन, सबैले वन्दन गर्ने योग्य भयो तिमीहरू, सबैका वन्दनीय छौ, कुनै शङ्का छैन। त्यसकारण हे माल्यवान, अब तिमी तिम्रै पुष्पवतीको साथमा स्वर्गमा आनन्दपूर्वक विहार गर भनेर इन्द्रले पनि भनिदिएछन्। हे राजन युधिष्ठिर सुन्यौ, एतस्मात् कारणाद् राजन कर्तव्य हरिवासर। त्यस कारणले यो हरिवासर यानि एकादशीको सबैले पालना गर्नुपर्छ। जयाव्रतम तु राजेन्द्र ब्रह्म हत्या पहारकम सर्वदानानि दत्तानि यज्ञस्तेन कृता नृप। हे राजेन्द्र, जया एकादशीको व्रत त ब्रह्म हत्या जस्तो पाप पनि नाश गरिदिन्छ। हे युधिष्ठिर, सर्वतीर्थेषु सस्नातः कृतं येन जयाव्रतम। जसले जयाको व्रत गर्यो उसले सबै तीर्थमा नुहायो भन्ने सम्झे हुन्छ। त्यसकारण जो जन श्रद्धापूर्वक भक्ति गरेर जया एकादशीको व्रत गर्छ त्यस्तो जन करोडौँ वर्षसम्म वैकुण्ठमा ढुक्कसँग रमाइरहन्छ। य करोति नरो भक्त्या श्रद्धायुक्त जयाव्रतम कोटि कल्पकोटि शतम यावद वैकुण्ठे मोदते ध्रुवम। यो ध्रुव सत्य कुरा छ। हे राजन, यो कथा पढ्नाले या सुन्नाले पनि अग्निहोष्टम यज्ञ गरेको फल मिल्छ। पठना श्रवणाद राजन अग्निष्टोम फलम लभेत। पठना श्रवणाद राजन अग्निष्टोम फलम लभेत। अग्निष्टोम यज्ञ गरेको फल मिल्छ भनेर भगवान श्रीहरिले राजा युधिष्ठिरलाई सुनाउनु भएको पावन प्रसङ्ग हामीले पनि श्रवण गऱ्यौँ, मनन गऱ्यौँ। समग्रमा विविध कथाहरू ल्याएर यसको महत्त्वमाथि प्रकाश पारिएको भएको हुनाले हामी पनि विविध एकादशीलाई पनि श्रद्धापूर्वक विधिपूर्वक स्नान आदि गरेर भगवानलाई सम्झिँदै भगवान शालग्रामको सेवा, प्रतिमाहरूको सेवा, तस्बिरहरूको सेवा गरेर धूप दीप नैवेद्य आदिले सेवा गरेर हामी पनि व्रत बसेर उनलाई नै सम्झिरहने चेष्टा गर्छौँ शुद्ध भएर। र यसमा हामीलाई पनि हाम्रो जीवन पनि पक्कै कल्याण हुन्छ। भगवानका यस्ता दिव्य वाणीले हाम्रो मन प्रभावित भएको छ। सबैमा जया नाम्नी एकादशी जो माघ शुक्लमा हुन्छन् तिनको शुभकामना व्यक्त गर्दछु। सबैका मनमा हरिले वास गरून् र हरिले कृपा गरिरहन्। हरि ओम तत्सत्, हरि ओम तत्सत्, हरि ओम तत्सत्। श्री कृष्णार्पणमस्तु। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। ओम राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे।